पहिलो थेसलोनिकी 2 अध्याय यसको 9 पद। किनभने भाइयो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाउँ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। यहाँ प्रेरित पावल आफ्नो थेसलोनिकीको मण्डली, जसको जग पावल आफैले राखेका थिए, उनलाई त्यस मण्डली स्थापित गर्नको लागि परेको कठिन परिश्रमको बारेमा उनीहरूलाई सम्झाइरहेका छन्। परमेश्वरले हामीलाई दिनुभएका परमेश्वरका दासहरूलाई हामीलाई आदर गरौँ, प्रेम गरौँ अनि उनीहरूको ख्याल गरौँ भन्ने परमेश्वरले हामीहरूसँग चाहनुहुन्छ। हामीहरूको जीवनलाई सुरक्षित ठाउँमा पुर्याउनको लागि हाम्रा अग्रज अगुवाजनहरूले निकै कठिन परिश्रम गरे होलान्। हामीहरूलाई सुसमाचार सुनाउनमा, हामीहरूलाई पवित्र वचनबाट सिकाउनमा, हामीहरूको लागि प्रार्थना गर्न आदिको लागि जे जति कष्ट उहाँहरूले सहनुभएको छ त्यसलाई हामीले नभुलौँ। हुनसक्छ हामीलाई थाहा भएभन्दा अझ बढी हामीहरूको लागि प्रार्थना गरे होलान् अनि हामीहरूको लागि परमेश्वरसँग धेरै नै अर्ज बिन्ती गर्नेहरू हुन सक्छन्। यो सबै केवल परमेश्वरको प्रेम हो कि उनीहरू आफ्नो घर परिवार, नाता सम्बन्ध, समाज सबैलाई छोडेर हामीहरूको नजिक आएका हुन्छन्। उनीहरूले आफ्नो परिवार, नाता सम्बन्ध आदिलाई दिनुपर्ने सबै बहुमूल्य समय हामीहरूलाई परमेश्वरको कारण दिएका हुन्छन्। यी सबै सेवाहरूको सट्टामा हामीहरूले केही तिर्न सक्दैनौँ भन्ने कुरा पनि हामीले बुझौँ। हामीहरूले पनि उनीहरूको लागि प्रार्थना गरौँ, उनीहरूलाई प्रेम गरौँ, उनीहरूलाई दुःख पीडा नदिउँ। यस प्रकारको काम हामीहरूले उनीहरूको निम्ति गर्न सक्दछौँ। जसलाई परमेश्वरले बोलाउनु भएको छ, जो परमेश्वरको सेवामा निस्केका छन्, ती सबै व्यक्तिहरू संसारको इच्छालाई त्यागेर, धन सम्पत्तिको मोह या लोभ लालचलाई त्यागेर निस्केका छन्। उनीहरूको समर्पणतामा हामीले प्रश्न नउठाउँ। आज हामीले पाएको आत्मिक उन्नति, उचाइ, आशिष आदिको कारण यी सबै हुन् भन्ने कहिले नभुलौँ। परमेश्वरले हामीहरूलाई प्रशस्त मात्रामा आशिष प्रदान गर्नुभएको होस्।